नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। त्रिवीको नीति सम्मेलनमै किचलो, पदाधिकारीले प्रधानमन्त्री समक्ष गरे गुनासो। तत्काल रिक्त रहेका डिन र क्याम्पस प्रमुख नियुक्त गर्ने उपकुलपतिलाई प्रधानमन्त्रीको निर्देशन।
सातौं पटक 5 दिनका लागि पूर्व गृहमन्त्री लामिछानेको म्याद थप। हिरासत बसाईको समस्याबारे न्यायाधीशको चासो। साइबर अपराधमा धरौटीमा छुटेका दुर्गा प्रसाई फेरि पक्राउ।
मुलुकको अर्थतन्त्रको मेरुदण्ड रेमिट्यान्स बढेको बढे। चालु आर्थिक वर्षको 4 महिनामा 5 खर्ब 21 अर्ब भित्रियो। विदेशी मुद्राको सञ्चित समेत 22.5 खर्ब नाघ्यो।
अमेरिकी राष्ट्रपति बाइडेनद्वारा 39 जना कैदीको सजाय माफी, 1500 जनाको सजाय घटाइयो। जाँदा जाँदै गरिएका व्हाइट हाउसका निर्णयको आलोचना।
र एक खेल अगावै जनकपुर बोल्ट्स एनपिएलको प्ले अफ पुग्ने पहिलो टोली बन्यो। सुदूरपश्चिम पछ्याउँदै काठमाडौँ र पोखराको पनि सम्भावना जीवी। अब समाचार विस्तारमा। गत साउनमा संसदमा विश्वासको मत जुटाउन नसक्दा सत्ताच्युत हुन पुगेका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी कित्ताको नेतृत्व गरेको झण्डै 5 महिना पुग्न लाग्यो। सत्ता उथलपुथल र धोकाधडीपूर्ण राजनीतिक छवि बनाएका प्रचण्ड अहिले सत्ताभन्दा जनता केन्द्रित बनेका देखिन्छन्। प्रचण्डको गतिविधि र अभिव्यक्तिहरूले प्रचण्ड साँच्चै सुध्रिएका हुन् कि सत्ता हत्याउने खेलो फाँडोमा छन्, सबैको चासोको विषय बनेको छ। एक रिपोर्ट।
राष्ट्रिय राजनीतिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी मोर्चा सम्हालेको लगभग 5 महिना पुग्न लाग्यो। यतिका समय प्रचण्ड सत्ता बिना बस्न सकेका छन्। सत्ता हत्याउने चलखेलमा लागेको चर्चाका बीच यसको ठाडो विरोधसँगै आरोप पुष्टि गर्न समेत चुनौती दिइरहेका छन्। अझ विकल्प भनिएका वैकल्पिक शक्तिहरू नै कमजोर हुँदा प्रचण्ड स्वयं वैकल्पिक धारको नेतृत्व गर्न बाध्य छन्। गत साउन 6 गते संसदमा विश्वासको मत बटुल्न नसक्दा सत्ताच्युत भएका प्रचण्ड प्रतिपक्षी मोर्चामा समेत गतिलो सहयात्रीको अभाव झेलिरहेका छन्। उनी एक्लै 2/3 बहुमत प्राप्त सरकारको निगरानी गरिरहेका छन्। सडकदेखि सार्वजनिक मञ्चसमेत काङ्ग्रेस एमाले नेतृत्वको सरकारको व्यथित विरुद्ध खबरदारी गर्ने, ध्यानाकर्षण गराउने काम गरिरहेका छन्। दिन बिराएर जनता माझ धाइरहेका प्रचण्डको अहिले आफू प्रधानमन्त्री हुँदा गरेका कामहरूको प्रचार र वर्तमान सरकार विरुद्ध आगो ओकल्ने दैनिकी बनेको छ। मंगलबार चितवन पुगेका प्रचण्डले आफूले गिरिबन्धुको फाइल खोल्न थालेसँगै सरकार फेरिएको दावी गरे। गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनुपर्ने र भ्रष्टाचारको फाइल खोलिनुपर्ने उनको जोड छ। अहिलेको सरकारको नेतृत्व गर्ने राजनैतिक दलमा सम्बन्धित मानिसहरू नै सबैभन्दा बढी सहकारी ठगीमा संलग्न रहेको समेत उनले आरोप लगाउन भ्याए। भ्रष्टाचार विरुद्ध सरकारको खेदो खनिरहेका प्रचण्ड प्रतिपक्षी दललाई बोक्न समेत तयार भएका छन्। सहकारी प्रकरणमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेको पक्षमा उनी खुलेरै उभिएका छन्। उनले लामिछाने सहकारी प्रकरणमा निर्दोष रहेको दावी गर्दै आएका छन्।
रवि लामिछाने मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए अत्यधिक मतद्वारा तपाईहरूले नै भोट दिएर, अब मैले धेरै त भन्दिनँ अहिले, त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु।
शान्तिपूर्ण राजनीतिमा प्रवेश गरे यता सधैँ सत्ता वरिपरि चक्कर लगाइरहेका प्रचण्ड 2079 को आम निर्वाचनपछि सदनको तेस्रो शक्ति भएर पनि कहिले एमाले त कहिले काङ्ग्रेसलाई आलो पालो प्रयोग गर्दै झन्डै 1.5 वर्ष सत्तामा रचगच गरे। आफ्नो पटक पटकको सत्ता उलटफेर र धोकाधडीलाई राजनैतिक उथलपुथलको रूपमा उनले व्याख्या गरे। सत्ता गुमेपछि अब सत्ताको पछि नलाग्ने, सत्ता केन्द्रित नभई जनता केन्द्रित हुने उद्घोष गरेका प्रचण्ड पछिल्लो समय हर हिसाबले वर्तमान सरकार खुइल्याउन सक्रिय देखिन्छन्। सधैँ सत्ताको दाउपेचमै लिप्त प्रचण्ड प्रतिपक्षमा पुगेपछि जसरी जनता माझ पुगिरहेका छन्, यो विषयलाई जनताले समेत सकारात्मक रूपमा लिएका छन्।
जसको जवाफ मत मार्फत जनताले जाहेर गरेका छन्। हालै सम्पन्न स्थानीय तहको उपचुनावमा माओवादीले पाएको सफलता यसैको उपज हो। उपचुनावबाट हौसिएका प्रचण्ड जनताको मुद्दादेखि राष्ट्रिय राजनीति एवं कूटनैतिक विषयका एजेन्डा लिएर सडकमा उत्रिन भ्याएका छन्। इजरायल प्यालेस्टाइन बीच लामो समयदेखि जारी युद्धको विषयमा सरकार चुप बसेको भन्दै उनले सडकमा उत्रिएर खबरदारी गरे। आफै सत्ता उथल पुथलको शिकार भए पनि त्यस यता सत्ताको लोभ छोडेर प्रखर प्रतिपक्षी बन्ने होडमा प्रचण्ड देखिन्छ। पार्टीका नेताहरूलाई समेत त्यही ढङ्गले प्रशिक्षित गरेको बुझ्न कठिन छैन। सत्ता मोह त्यागेर प्रतिपक्षी बन्न उद्यत प्रचण्डको यो रूप चुनावसम्मै कि क्षणिक वा मौका नपाएर भन्ने सवाल पनि उठ्ने गरेको छ। प्रचण्ड साँच्चीकै सुध्रिएका हुन् कि सस्तो लोकप्रियताको पछि दौडिरहेका हुन्? यसतर्फ पनि चासो स्वाभाविक रूपमा बढिरहेको छ। बीआरआई सहकारी फ्रेमवर्कलाई लिएर सत्तारूढ गठबन्धनमा बढेको खटपटमा प्रचण्ड चुप बस्नु आफैमा सामान्य विषय होइन। आन्तरिक राजनीतिक खटपटमा भूराजनीतिक दबावले प्रचण्डलाई सहज बनाएको छ, तर प्रचण्ड आफै तत्काल उथल पुथलको मनस्थितिमा देखिँदैन। सत्तारूढ गठबन्धनकै आयुमाथि प्रश्न खडा हुँदा समेत प्रचण्ड प्रतिपक्षको वकालतमा रमाइरहेका छन्। उनी प्रतिपक्षी कित्तामा रहेका दलहरूलाई एकताबद्ध गर्ने कार्यमा समेत उति सक्रिय देखिएका छैनन्। यद्यपि नयाँ शक्तिको रूपमा उदाएको रासपाप्रति भने उनको सान्त्वना बढ्दो देखिन्छ। रासपा सभापति लामिछानेको विषयमा प्रचण्डको अडानलाई कतिपयले राजनीतिक स्वार्थको रूपमा विश्लेषण गरेका छन्।
उहाँले राजनीति गर्न खोज्नुभयो, कतै त्यही स्वतन्त्र भनिएका भोटहरू हुन्छ कि भन्ने। यतापट्टि एमालेसँग पनि गठबन्धन हुने अवस्था छैन, काङ्ग्रेसले पनि गठबन्धन नगरिदिने हो कि 84मा भन्ने छ। अब उतापट्टि त्यता घन्टी सन्टी बजाउन पाइयो भने 84मा 2-4 सिट जोगाउन पाउँछु भन्ने चाहना सबैको होला। त्यो अब चाहना यो विभिन्न अहिले यो बढ्दो माहौलमा अलिकति बढ्दो राप।
रविप्रति साँच्चीकै प्रचण्डको सान्त्वना जागेको हो कि रवि सकिँदा चितवनमा माओवादीको जनमत फर्किने र रासपाका समर्थकलाई आकर्षित गर्ने रणनीति अनुसार उनले त्यस्तो अभिव्यक्ति दिएका हुन्, यहाँ पनि प्रश्न उब्जिएको छ। साथै बीआरआई सहकारी फ्रेमवर्कमा भएको हस्ताक्षरपछि सत्ता गठबन्धनमा देखिएको खटपट र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको सम्भावित दिल्ली दौडले प्रचण्ड बाहिरी रूपमा जति मौन छन्, भित्रभित्रै सरकार ढाल्न गोटी चाल्दै त छैनन्, यसले पनि शङ्का बढाएको छ। युरोप यात्रामा रहेकी परराष्ट्र मन्त्री राणा त्यतैबाट सिधै दिल्ली जाने सम्भावित कार्यतालिका रहेको छ। परराष्ट्र मन्त्री राणाले दिल्लीबाट कस्तो सन्देश लिएर आउँछिन् र त्यसले आन्तरिक राजनीतिमा कस्तो प्रभाव पार्छ, त्यो भने कुर्नै पर्ने हुन्छ।
सहकारीको रकम अपचलनमा गत कार्तिक 2 गते पक्राउ परेका पूर्व गृहमन्त्री एवं रासपाका सभापति रवि लामिछानेलाई आज सातौं पटक 5 दिनका लागि म्याद थप गरिएको छ। विभिन्न 5 सहकारी संस्थाबाट अवैधानिक रूपमा गोर्खा मिडियामा रकम भित्रिएको आधारमा लामिछाने विगत 56 दिनदेखि प्रहरी हिरासतमा छन्। एक रिपोर्ट।
62 घण्टा 12 मिनेट निरन्तर टेलिभिजन टक सो गरेर विश्व कीर्तिमान राखेका पूर्व सञ्चारकर्मी एवं रासोपा सभापति रवि लामिछानेले अर्को रेकर्ड बनाएका छन्। सहकारी रकम अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा विगत 56 दिनदेखि प्रहरी हिरासतमा रहेका लामिछाने हिरासतमा रहेका बेला दिन पनि अस्पताल भर्ना नहुने सम्भवतः पहिलो नेपाली नेता बनेका हुन्। बुधबार पर्साबाट काठमाडौँ हुँदै पोखरा पुर्याइएका लामिछानेको नियमित स्वास्थ्य जाँचका क्रममा ब्लड प्रेसर बढेकाले अस्पताल भर्ना हुन चिकित्सकले सुझाव दिएका थिए। तर लामिछाने मेरो मुटु डह्रो छ, औषधि दिनुहोस्, औषधि खाएर हिरासतमै बसी अनुसन्धानलाई निष्पक्ष रूपमा सघाउँछु भनेको स्वास्थ्य जाँच गर्ने चिकित्सकले बताएका छन्।
उहाँले नै भन्नुभयो तपाईँ यो त के नगरौँ, मलाई त्यही भएर चाहिँ म के चाहन्छु भने भोलि चाहिँ हामी प्रिन्टेड दिन्छौँ उहाँको जेनरल कन्डिसन, त्यो प्रिन्टेड लिएर उहाँहरू चाहिँ कोर्टमा जानुहुन्छ, बस्न राम्रो हुन्थ्यो, मान्नु भएन के गर्ने। अहिले 170/100 छ होइन, अब स्ट्रेस धेरै भइरहेछ, भर्ना हुनु भए राम्रो हुन्थ्यो।
कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा रहेका लामिछानेलाई गत आइतबार छैठौँ पटक 4 दिनका लागि थप गरेको म्याद सकिएपछि बिहिबार सातौं पटक न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 5 दिनका लागि म्याद थपको आदेश गरेको हो। पहिलो पटक कार्तिक 4 गते कास्की जिल्ला अदालतले पक्राउ गरिएको दिनदेखि गणना हुने गरी 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दिएको थियो। त्यसपछि क्रमशः दोस्रो पटक कार्तिक 8 गते 7 दिन, तेस्रो पटक कार्तिक 20 गते 10 दिन, चौथो पटक कार्तिक 25 गते 13 दिन, पाँचौं पटक मङ्सिर 9 गते 15 दिन र छैठौं पटक 23 गते 4 दिन र सातौं पटक मङ्सिर 27 गते 5 दिन म्याद थप गरेको हो। सम्भवतः लामिछानेमाथि अनुसन्धान गरिरहेको प्रहरीका लागि यो अन्तिम म्याद मिलेको देखिन्छ। सङ्गठित अपराधमा अनुसन्धान गर्दा प्रहरीले 90 दिनभित्र अदालतमा मुद्दा लैजानुपर्ने कानुनी प्रावधान रहेकाले रवि लामिछानेलाई मुद्दा दायर गर्नुपर्ने हदम्याद पनि नजिकिएको छ। एउटै मुद्दामा पक्राउ परेका व्यक्तिमध्ये सबैभन्दा पहिले पक्राउ परेको मितिबाट 90 दिन गणना गर्दा अब 10 दिनभित्र लामिछाने विरुद्ध अभियोजन गर्नुपर्नेछ। लामिछाने मुछिएको सहकारी प्रकरणमा सबैभन्दा पहिले छविलाल जोशी असोज 6 गते पक्राउ परेका थिए। सोही मितिबाट गणना गर्दा मङ्सिर 27 सम्म आउँदा 80 दिन पुरा भइसकेको छ। अब 10 दिनभित्र प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएसँगै अदालतमा अभियोजन गर्नुपर्ने भएकाले सरकारी वकिल कार्यालयले त्यसका लागि तयारी गरिरहेको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई प्रतिशोधपूर्ण तरिकाले हिरासतमा राखिएको र पूर्वाग्रह साधिएको भन्दै सरकारको विरोध भइरहेको छ। मङ्गलबार चितवनमा भएको खबरदारी सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लामिछानेमाथि सरकारले प्रतिशोध साधेको आरोप लगाएका थिए। लामिछानेलाई हिरासतभन्दा बाहिर राखेर पनि अनुसन्धान गर्न सकिने व्यक्ति हुँदा समेत सरकारले नियोजित रूपमा विभिन्न जिल्लाहरू घुमाएर मानव अधिकार हनन गरेको र लामिछानेलाई कमजोर बनाउन खोजेको भन्दै प्रचण्डले सरकारको आलोचना गरेका थिए।
महान अपराधी फेला पारियो भने जस्तो गरेर रविलाई कहिले मध्यरातमा आतङ्कित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतङ्कित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो।
म्याद थपका लागि बिहिबार जिल्ला अदालत कास्कीमा उपस्थित गराइएका लामिछानेले न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा आफूलाई भित्र राख्दा कुन प्रमाण लोप हुन्छ भन्ने, कुन प्रमाण लोप हुन्छ त्यति भनिदिनुहोस् श्रीमान भन्दै प्रश्न गरेका थिए। योजनाकारले बनाएको सबै कथा मध्याह्नसम्म मिलेको भन्दै लामिछानेले मेरो मुद्दामा अदालत अहिलेसम्म साक्षी भएर बसेको छ भन्दै न्यायाधीश समक्ष गुनासो राखेका थिए। लामिछाने पछिल्लो समय भने केही गलेको जस्तो देखिएका छन्। उनको पक्षमा रासोपा र समर्थकहरूले निरन्तर सडक आन्दोलन गरे पनि सरकारले भने व्यवस्था गर्दै आएको छ। उल्टै रासोपाका सांसदहरूलाई अदालती प्रक्रियामा अवरोध गरेको भन्दै मुद्दा दायर गरेर तर्साउने काम गरेको आरोप लाग्दै आएको छ। यो विषयमा अहिले मानव अधिकार कर्मीहरूले पनि मुख खोल्न थालेका छन्। दुई तिहाईको सरकार मनमौजी र तानाशाही बन्दै गएको उनीहरूको तर्क छ।
यो पृथ्वीको सर्वश्रेष्ठ पुरुष मै हुँ, म चाहिँ आलोचनाभन्दा माथि छु, कसैले मेरो आलोचना गर्नु हुँदैन, मेरो विरोध गर्नु हुँदैन, त्यसलाई तत्काल गिरफ्तार गरिहाल्नुपर्छ। र यो चाहिँ के छ भने सरकारको चाहिँ असहिष्णुता बढ्दै गइरहेको छ।
लामिछानेमाथि गोर्खा मिडिया नेटवर्कमा 5 सहकारीबाट अनियमित रूपमा 65 करोड 54 लाख भित्रिएको आरोप छ। कास्कीको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, रूपन्देहीको सुप्रिम र पर्साको सानो पाइला सहकारीको रकम गैर कानुनी तवरले गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोपमा उनीमाथि अनुसन्धान भइरहेको हो। सहकारी प्रकरणमा पक्राउ पुर्जी जारी भएका 5 जिल्लामा लामिछानेको बयान सकिएको छ। अब सरकारी वकिल कार्यालयले मुद्दा दायर गरे पश्चात अदालतले थुनछेक बहस गरी उनलाई थुनामै राखेर अनुसन्धान गर्न आदेश दिने, साधारण तारिकमा छोड्ने वा धरौटीमा छोड्ने निर्णय लिन सक्नेछ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले संसदको आगामी अधिवेशनमा औषधि सम्बन्धी विधेयक दर्ता गर्ने गरी मन्त्रालय अघि बढेको बताउनु भएको छ। आजको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री पौडेलले औषधिको सन्दर्भमा पूर्ण रूपमा कानुनी प्रबन्ध नभएको बताउनुभयो। उहाँले औषधि सम्बन्धी विधेयक अन्तिम चरणमा पुगेको भन्दै विधेयकमा औषधिका विषयमा धेरै कुराहरू समेटिएको उल्लेख गर्नुभयो। उहाँले नेपालमा 173 कम्पनीहरूबाट स्वदेशी औषधि उत्पादन भइरहेको र त्यसबाट नेपाललाई आवश्यक पर्ने 50% औषधि मात्रै पूर्ति गर्न सकिएको उल्लेख गर्नुभयो। बाँकी औषधि पूर्ण रूपमा आयात गर्नुपर्ने स्थिति रहेको उहाँको भनाइ छ।
यसमा पूर्ण रूपमा कानुनी प्रबन्ध पनि भएको देखिँदैन। अब अहिले चाहिँ हामीहरूले मन्त्रालयले यो अब आउने संसदको अधिवेशनमा यो औषधि विधेयक प्रस्ताव गर्ने गरी तयारी अन्तिम चरणमा पुर्याएको अनुरोध गर्न चाहन्छु। त्यसरी यो औषधिका विषयहरूमा धेरै कुराहरू यसभित्र रहेको छ। उत्पादन 173 प्रकारका औषधि हुने 173 कम्पनीहरू रहेको स्थिति छ।
समितिको बैठकमा बोल्दै सांसद देवेन्द्र पौडेलले सरकारले निशुल्क वितरण गर्ने भनिएका औषधिहरू लुकेछिपी बिक्री भइरहेको भन्दै मन्त्री पौडेलको ध्यानाकर्षण गराउनुभयो। उहाँले अस्पतालको अगाडि खोलिएका फार्मेसीहरूमा मन्त्रालयको निगरानी बढाउनु पर्ने बताउनुभयो।
जो चाहिँ निशुल्क भन्ने निर्णय भएका छन् माननीय मन्त्रीज्यू, लुकीछोरी बिक्री भएका छन्, अनुगमन गर्नुहोला। र नागरिकले पाउँदैन, उसको व्यक्तिगत चाहिँ क्लिनिकबाट ती औषधिहरू चाहिँ बिक्री भएका छन्। म तपाईँलाई चाहियो भने आज भन्दैन, डेटा दिन्छु मैले ठाउँमा। र लुकीचोरी चाहिँ तिनै औषधि घरमा लगेर राखेको ठाउँबाट जाने, तर पेसेन्ट त्यहाँ गएर त्यो निःशुल्क प्राप्त गर्ने औषधि पाएको छैन, अहिले पनि छैन भनिदिन्छ।
बैठकमा नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले सहज ढंगले बिरामीले उपचार पाउने खालको परिस्थिति निर्माण गर्न जरुरी रहेको बताउनुभयो। स्वतन्त्र सांसद डाक्टर अमरीश कुमार सिंहले सार्वजनिक बिदा कटौती गर्नुपर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले सार्वजनिक बिदा बढी भएका कारण सेवाग्राही नागरिकलाई समस्या भएको बताउनु भएको हो। उहाँले वर्षमा 2 महिना शनिबार मात्र पर्ने भएकाले सार्वजनिक बिदा कटौती गर्नुपर्ने बताउनुभयो। प्रदेश र स्थानीय तहहरूले आफ्नै ढंगले बिदा दिने प्रविधि बढेको बताउनुभयो। उहाँले कर्मचारीहरूको लागि कार्यालय समयमा खाजा खानका लागि निश्चित समय छुट्याउनु पर्ने पनि बताउनुभयो। खाजा खाने समयमा बहानामा कर्मचारीहरू लामो समयसम्म कार्यालयमा नबस्दा सेवाग्राही मारमा पर्ने गरेको समेत उहाँले बताउनुभयो।
नागरिक सेवाग्राही जान्छ, कर्मचारी छैन, कहाँ गएछ? खाजा खान गएछ। खाजा खानको पनि लिमिटेड छैन। दोस्रो कुरा, त्यो पदमा को छ? एकजनाले प्रस्ताव गर्छ, मैले गरेको थिएँ, तर त्यो प्रस्ताव मैले देखाएको थिएँ कि कर्मचारीले सम्बन्धित कर्मचारी जसमा सचिव हुन्छ, सचिवको ट्याग लगाएर आउनुपर्छ कि मान्छेले छुट्याएको कि सचिव हो कि खरदार हो कि बिचौलिया। तपाईँलाई बताउँछु, बिचौलिया नछुट्ने कारण के हो भने मालपोतमा चाहे यातायातमा या नापीमा जहाँ घुस बढ्छ या भन्सारमा, किनकि त्यो कर्मचारीको थाहा नै यो कर्मचारी कि बिचौलिया। सोझा सादा जनतालाई, चतुर जनतालाई त गर्दैन, त्यो सोझा जनताले सच्याउन सक्दैन। त्यस कारण आफ्नो ओहदा बमोजिमको कार्ड झुन्डाउनु पर्ने, देखिने गरी।
बैठकमा बोल्दै नेपाली कांग्रेसकी सचेतक सुशीला थिङले संघीय निजामती ऐन ल्याउँदा संसदको व्यक्तिगत स्वार्थभन्दा राज्य र जनतालाई न्याय दिने गरी ऐन ल्याउनु पर्ने बताउनुभयो। उहाँले राज्यलाई कुनै पनि प्रकारको हानि नहुने र जनताले सहज ढंगले सेवा लिने वातावरण बन्ने गरी ऐन ल्याउन जरुरी रहेको बताउनुभयो।
होला, त्यो समस्याको विषयमा हामीले चाहिँ क्षमा याचना गर्नुपर्छ। मैले विशेष गरी यसमा ऐन निर्माण गर्दै गर्दा मैले विशेष अनुरोध के गर्न चाहन्छु भन्दाखेरि मेरो व्यक्तिगत निहित स्वार्थभन्दा राज्यलाई, जनतालाई के गर्दा यो ऐनले न्याय दिन्छ भन्ने पक्षमा हाम्रो ध्यान जानुपर्छ जस्तो मलाई लाग्छ। म त्यसैले यो तिनवटा कुरामा हामीले ध्यान दिनुपर्छ। हामीले बनाएको ऐनले गर्दा कुनै पनि कर्मचारीलाई अन्याय पनि नहोस्, रुँदै हिँड्न पनि नपरोस्, राज्य गरिब पनि नहोस्, सेवाग्राहीले सेवा पनि सहज पाओस्। यो तिनवटा मान्यतालाई हामीले स्मरण गरेर कानुनलाई हामीले बनाउने, संशोधन गर्ने प्रक्रियामा हामी ध्यान केन्द्रित गर्नुपर्छ जस्तो मलाई लाग्छ।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले निजामती विधेयक माथिको छलफल प्रभावकारी नभएको गुनासो गर्नुभयो। उहाँले संशोधनकर्ता सांसदहरूलाई गृह कार्यका लागि समय दिनुपर्ने समेत उल्लेख गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले फेरि पक्राउ गरेको छ।
विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा धरौटी बुझाएर निस्किन साथ उनी अदालत परिसरबाट पक्राउ परेका हुन्। आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको हुनाले उनलाई फेरि पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका एसपी होविन्द्र बोगटीले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेको घटनामा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद अवस्थीले 40,000 धरौटीमा छाड्न आदेश गर्नुभएको थियो। धरौटी बुझाउन साथ उनी रिहा भए पनि पुनः पक्राउ परेका हुन्। भारतीय गुण्डा नायके लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीलाई धम्क्याउने हरिचन्द्र फुयाल केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा छन्। प्रसाईले नै उनलाई प्रयोग गरेर धम्क्याउन लगाएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। साइबर अपराधको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरौटीमा रिहा भएसँगै अदालत परिसरबाट पुनः पक्राउ परेका छन्। साइबर अपराधमा अदालतले धरौटीमा रिहा गर्न आदेश दिए पनि उनीमाथि आपराधिक लाभ मुद्दा समेत अनुसन्धान जारी रहेकाले हिरासत मुक्त हुन सकेनन्, जसले पछिल्लो समय बाघ बनेका उनी जेलमै रहनुपर्ने अवस्था बन्दा उनको भविष्य र कथित महाअभियानसम्मको भविष्यमा कालो बादल मडारिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कम्बोडियामा लगानी गरेको आरोप लगाएपछि पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरौटीमा रिहा गर्न अदालतले आदेश दिए लगत्तै फेरि पक्राउ परेका छन्। साइबर अपराधमा धरौटी बुझाएर निस्कन साथ उनी अदालत परिसरबाटै पक्राउ परेका हुन्। आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान भइरहेकाले उनलाई फेरि पक्राउ गरिएको प्रहरीले बताएको छ। उनलाई प्रहरीले फेरि पक्राउ गरी गाडीमा हालेपछि अदालत परिसरमा जम्मा भएका समर्थकहरूले नाराबाजी नै गरेका थिए। साइबर अपराधमा उनी विरुद्ध 7 वर्ष कैद सजायको मागसहित मुद्दा दायर भएको थियो। जिल्ला अदालत काठमाडौँले 40,000 धरौटीमा रिहा गर्न आदेश गरेको थियो। तर उनीमाथि आपराधिक लाभको मुद्दामा पनि अनुसन्धान जारी छ। यसबाहेक प्रसाईमाथि आपराधिक विश्वासघात र सङ्गठित अपराधको कसुरमा सीआईबीबाट अनुसन्धान भइरहेको छ। उनीमाथि भारतीय ग्याङ्स्टर लरेन्स बिश्नोईको नाम लिएर व्यवसायीलाई धम्क्याएको आरोप समेत छ, जहाँ सीआईबीले पनि उनले विभिन्न आपराधिक समूहका नाममा व्यक्तिहरू परिचालन गरी धाकधम्की दिएर पैसा असुल गर्ने र ज्यान मार्न सुपारी दिने गरेको सन्दर्भमा पर्याप्त प्रमाणहरू फेला परेको जनाएको छ। यसको अर्थ साइबर अपराधको मुद्दामा राहत पाए पनि उनी हिरासत मुक्त भएका छैनन्। यद्यपि उनी आफैले भन्दा अरूले प्रमाण भन्दै कागजात बाहिर ल्याएका कारण उनलाई साइबर अपराधमा पक्राउ गर्ने प्रहरीको कदममै भने प्रश्न थियो। तर प्रहरीले उनलाई पटक्केकै रूपमा हेरेको थियो। यही कारण विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार सजाएर दोहोर्याएर पुनः सोही अपराध गरेको भन्दै डेढी सजायको माग गरेको थियो। यता प्रसाईले भने प्रमाण भनिएका कागजहरू आफूले नबनाएको बताएका छन्। कम्बोडियामा बस्ने व्यक्तिले नै पठाएका कारण आफूले यो विषय बोलेको उनको बयान छ। यसको अर्थ ती प्रमाण भनिएका कागज झुटो नभएको भाष्य निर्माण गर्ने र पटकेमा पर्नेबाट बच्ने दोहोरो खेलमा उनी सफल रहे। यद्यपि यो पटक उनलाई पहिलो जस्तो सहज भने भएन।
Every person is innocent until proven guilty. अनुसन्धानमा ल्याउँदैमा ऊ दोषी पनि होइन, अनुसन्धान गरेर मुद्दा दायर गर्दामा ऊ दोषी होइन, ऊ दोषी त्यो दिनसम्म हुन्छ करार हुन्छ जब अदालतले दोषी भनी करार गर्छ। त्यसैले रवि लामिछाने जस्ता जो सांसद छन् मुद्दा चलिन्जेल चाहिँ मुल्तवी हुन्छ त्यो चाहिँ, तर उनको खारिज हुँदैन। त्यसैले यो सन्दर्भमा अब मैले जुन भन्दै आउने गरेको थिएँ कि यस्ता अनुसन्धानमा पहिला सुन पछि छुन।
हुन पनि प्रसाई शून्यबाट आएका व्यक्ति हुन् भने आजसम्म नेताको प्रयोगमा अब्बल नै रहँदै आएका छन्। यही कारण माओवादीदेखि एमालेका नेतासम्मलाई प्रयोग गर्न सफल भएका उनी केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई चरेसको थालमा मार्सी चामलको भात खुवाउने पात्रकै रूपमा उदाएका थिए। तर त्यसले आफ्नो शिक्षण अस्पताललाई सम्बन्धन दिलाउन सफल नभएका उनी त्यसपछिको कथित महाअभियानकै कारण अभियन्ताका रूपमा उदाएका हुन्, जसले मेडिकल माफियाको ट्याग हटाएर संरचना बनाउन दिएर सम्बन्धन नदिने सरकार नै दोषी भएको भाष्य निर्माण गर्न उनी सफल भएका थिए। त्यस्तै पूर्व राजालाई समेत मेची पुल पुर्याएर राजावादीको सहानुभूति बटुलेका उनी सहकारीदेखि लघुवित्त पीडितहरूलाई उचाल्न समेत सफल भए। यसैगरी निश्चित समुदायप्रति आगो ओकलेर राष्ट्रवादी कहलिएका उनले एमालेका महेश बस्नेत लगायतका केही नेताको राजनीतिक भविष्यमा समेत सङ्कट निम्त्याइदिए। फलत उत्साहित उनी पैसाको बलमा जे पनि सम्भव रहेको आत्मविश्वासबाट अघि बढ्दा आफूले चाहे जसलाई पनि सकिदिने महत्वाकांक्षी बन्न पुगेका थिए, जसलाई अस्थिर सरकारका कारण अझ मलजल पुग्दा ओलीमाथि नै प्रहार गरेर गल्ती गरेका उनी अहिले राजावादीदेखि वित्तीय पीडितहरूबाट एक्लिएका छन्, जहाँ रवि लामिछाने पक्राउका कारण उनको विषय नै ओझेलमा पर्दा रविले राजनीति नै दुईधार बनाउन सफल भए भने प्रसाई त्यसबाट पनि वञ्चित बनेका छन्।
प्रतिपक्ष हुनुहुन्छ उहाँहरूले त यत्रो खड्गजीको विषयमा, ओलीजीको विषयमा यत्रो प्रश्न उठ्दाखेरि त्यो विषयमा मुद्दा बनाउन सक्ने, त्यसको प्रमाण खोज्न सक्नुपर्ने, त्यसको दलिल राख्नुपर्ने, होइन भने होइन भन्न सक्नुपर्ने, हो भने त्यो विषय सशक्त रूपमा उठाउनुपर्ने कुरा होइन।
मुद्दै बनाउँदैन।
दुर्गा प्रसादलाई हेर्नुभयो भने मान्छेको लिबर्टी र फ्रिडममाथि नै राज्य आक्रामक बनेर आएको छ।
यसरी कानुनी रूपमा प्रसाईका लागि सच्चिनु मात्र एक विकल्प बन्दै गएको छ। तर ओलीकै सवालमा समेत सधैँ प्रष्टीकरण दिइराख्नुपर्ने अवस्था उनले सिर्जना गरिदिएका छन्। त्यसका पछाडि पैसाले किन्न सकिने नेताहरूको चरित्र नै मुख्य कारण रहँदा प्रसाई यो कुरामा भने अब्बल देखिएका हुन्। अर्थात् छोटो समयमै रापतापमा पुगेर आफ्नै रागले खुम्चिएका उनका लागि यो वरदान बनेर आउँछ कि अभिशाप, त्यो भने हेर्न बाँकी छ। अन्यथा आफै किङमेकर बन्ने उनको हतारो भने सफलताभन्दा आफैले खनेको खाल्डो बन्दै गएको छ।
गृहमन्त्री रमेश लेखकले संविधानको रक्षा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण सरकारको मुख्य कार्यभार भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश स्तरीय कार्यशाला गोष्ठीमा बोल्दै मन्त्री लेखकले यस्तो बताउनु भएको हो। उहाँले संविधानलाई असफल बनाउने छुट कसैलाई नभएको पनि बताउनुभयो। उहाँले नेपालमा 68 वर्षको अवधिमा 7वटा संविधान बनेको स्मरण गराउँदै संविधान धेरै बन्नु राजनीतिक अस्थिरताको उदाहरण भएको पनि बताउनुभयो। उहाँले संविधानलाई असफल बनाउन संविधान विरोधी गतिविधिहरू गर्ने र वर्तमान व्यवस्थालाई असफल साबित गर्ने प्रयत्न हुने गरेको उल्लेख गर्दै त्यसका विरुद्ध कडा रूपले उभिन जरुरी रहेको पनि बताउनुभयो।
सबै साथीहरूले भन्नुभयो यो संविधान संसारकै संविधानहरू हेर्दा तुलनात्मक रूपले यो संविधान असल छ। यो संविधान असफल हुनुका पछाडि के अरे सफल संविधान छ, असल छ। यो असल संविधान हुनुका पछाडि दुई तीनवटा कुरा के छन् भने, एक त यो कान्छो संविधान हो। हामीले संसारभरिका सफल र असफल संविधानहरूलाई अलि अध्ययन गरेर यो संविधान निर्माण गर्ने अवसर प्राप्त गर्यौँ। त्यसकारण यो संविधान तुलनात्मक रूपले असल बनेको छ। अर्को कुरो, यो संविधानमा हामीले के विशिष्ट व्यवस्थाहरू गरेका छौँ। सङ्घीयताको विषय, गणतन्त्रको विषय हाम्रा नयाँ अभ्यास प्रयोग हुन्।
गृहमन्त्री लेखकले मुलुकमा साइबर अपराधका घटनाहरू बढिरहेको पनि बताउनुभयो। उहाँले व्यक्तिगत चरित्र हत्या र समाजको शान्ति व्यवस्था खलबल्याउने आपराधिक क्रियाकलापहरू बढेको उल्लेख गर्दै यसका विरुद्ध सरकार निर्मम ढंगले प्रस्तुत हुने पनि बताउनुभयो।
अब बाँकी समाचार। मुलुककै पुरानो र प्रतिष्ठित विश्वविद्यालयको रूपमा रहेको त्रिभुवन विश्वविद्यालय राजनैतिक भागबण्डाका कारण थिलथिलो अवस्थामा पुगेको छ। त्रिवीको अवस्था कति नाजुक र दयनीय छ, राजनैतिक रूपमा कति गिजोलिएको छ, आज भएको नीति अधिवेशनले यसलाई छरपष्ट पारेको छ। एक रिपोर्ट।
देशकै अग्रणी शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालयमा पढाइ कम राजनीति धेरै हुने कुरा नौलो होइन। बौद्धिक व्यक्ति उत्पादनको थलो त्रिवी राजनैतिक दलको कार्यकर्ता भर्ती केन्द्रमा परिणत भएपछि शैक्षिक स्तर मात्र खस्किएको छैन, बौद्धिक बहस भन्दा पनि भिड्ने थलो नै बनेको छ। बिहिबार त्रिवी प्राङ्गणको यो दृश्यले यो तर्कलाई थप प्रमाणित गरिदिएको छ। बिहिबार भित्र सभा हलमा नीति अधिवेशन चल्दै थियो भने बाहिर कर्मचारीहरू रिले अनसनमा थिए। त्रिवीको सभा सिनेटमा कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र पदाधिकारी बीच दोहोरी चलिरहँदा बाहिर भने कर्मचारीहरूको नाराबाजीले हंगामा मचिएको थियो। जसोतसो सभाबाट बाहिरिएका प्रधानमन्त्री ओलीसँग सेवा सुविधाको माग राख्दै कर्मचारीहरूले नाराबाजी नै गरे। नीति अधिवेशनमा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै कर्मचारीहरू विरोधमा उत्रिएका हुन्। सामुदायिक क्याम्पसहरूलाई न्यायको माग गर्दै सोभियु नेताहरू रिले अनसनमा थिए।
यो सभाका सदस्यहरूलाई जानकारी गराउन तपाईँको दायित्व हुन्छ कि हुन्न? आज यहाँ उठाइएको कुन चाहिँ एजेन्डाले कति हजार रुपियाँ तपाईँको आर्थिकमा चाहिँ थप व्यवहार उत्पन्न भयो, त्यो प्रश्न सभालाई हुनुपर्छ, अन्यथा यो सभा चल्न सक्दैन।
प्रतिस्पर्धाबाट मेरिटमा परेकालाई डिन र क्याम्पस प्रमुख नियुक्त गर्ने त्रिभुवन विश्वविद्यालयको प्रक्रियामा सत्तारूढ एमाले विरोध जनाउँदै भागबण्डाका लागि दबाब दिँदै आएको बुझिएको छ। त्रिवीको नियुक्तिमा एमाले भागबण्डा खोजेको र त्यसका लागि दबाब दिएको भन्दै चर्को आलोचना भएपछि कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले डिन र क्याम्पस प्रमुख नियुक्तिमा आफूले हस्तक्षेप नगरेको प्रष्टीकरण दिनु पर्यो। यसका बावजुद उनी त्रिवी प्राङ्गणमा घेराबन्दीमा परेको बुझ्न कठिन छैन।
स्वायत्त संस्थाले मेरिटोक्रेसी ल्याउँदाखेरि साँच्चैको मेरिटोक्रेसी हुनु पर्यो, ड्रामा अफ मेरिटोक्रेसी चाहिँ होइन, ड्रामा गर्नु हुँदैन।
मेरिटोक्रेसी हुनुपर्छ, साँच्चैको मेरिटोक्रेसी हुनुपर्छ। मेरो जोड के हो भने मेरिटोक्रेसीको कुनै यसो लेभल लगाइदियो, तरिका पुर्यायो, यसो एउटा समिति बनायो, अनिखेरि आफ्ना मान्छे सेलेक्ट गर्यो अनि त्यहाँबाट त्यो डिक्लेयर गर्यो गर्ने तरिकाको मेरिटोक्रेसी होइन, साँच्चैको मेरिटोक्रेसी गर्नुपर्छ भन्ने हो।
खासगरी बहुदलपछि दलगत राजनीतिको चपेटामा परेको त्रिवीलाई सुधार्न विभिन्न अभ्यास र प्रयास मध्ये मेरिटोक्रेसीका आधारमा पहिलो पटक डिन नियुक्त गरियो। कथित मेरिटोक्रेसीमा डिन नियुक्त भएपछि समस्या समाधान हुने भन्दा पनि त्रिवीमा थप संकट मडारिएको छ। डिन नियुक्त भए यता आम्ने सामने हुँदै आएका एमाले माओवादीको झगडा थप झाँगिएको छ। एमाले त्रिभुवन विश्वविद्यालयमा लागू गरिएको प्रतिस्पर्धाको आधारमा माथिल्लो योग्यताका क्रममा व्यक्तिलाई विभिन्न पदमा नियुक्ति दिने प्रणाली मेरिटोक्रेसीको विरोध गर्दै आएको छ। केही दिन अघि मात्र एमालेका महासचिव शङ्कर पोखरेलले त्रिवीका उपकुलपति प्राडा केशरजङ बरालको आलोचना मात्र गरेनन्, विश्वविद्यालयमा निश्चित वैचारिक समूहलाई निषेध गर्न मेरिटोक्रेसी प्रणाली लागू भएको टिप्पणी नै गरेका थिए। लगत्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसको जवाफ दिएका थिए।
तपाईँ अहिले हेर्नुभयो भने फेरि त्यसलाई उल्ट्याउने र फेरि राजनीतिक भागबण्डाको आधारमा युनिभर्सिटी र क्याम्पसहरूलाई फेरि पनि अँध्यारोतिर धकेल्ने कोसिस भइ नै राखेको छ।
राजनीतिक हस्तक्षेपका कारण त्रिवीको दुरावस्थाप्रति सचेत वर्ग चिन्तित बनेको छ। विद्यार्थीहरू विकर्षित भइरहेका छन्। कतिपय संकायमा अध्ययन गर्ने विद्यार्थी नै नहुँदा बिजोग छ, जसले त्रिवीको भविष्य सङ्कटमा पर्दै गएको शङ्कालाई थप बल मिलेको छ। अझै पनि राजनीतिक हस्तक्षेप रहिरहने र राजनीतिबाट मुक्त नगरिने हो भने त्रिवीको अस्तित्वमाथि नै कालो बादल मडारिने दिन धेरै टाढा देखिँदैन।
लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मीले प्रदेश लोकसेवा आयोगको काम अपारदर्शी र जोखिमपूर्ण रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै अध्यक्ष रेग्मीले प्रदेश लोकसेवा आयोगले कर्मचारी नियुक्ति सिफारिसमा लोकसेवा आयोगको आधार र मापदण्ड पूरा नगरेकाले काम कारबाही जोखिमपूर्ण रहेको बताउनुभयो। नेपालको संविधानको धारा 244 अनुसार गठन हुने प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड लोकसेवा आयोग अनुसारको हुने स्पष्ट व्यवस्था भए पनि सबै प्रदेशका लोकसेवा आयोगले पालना नगरेको जिकिर गर्नुभयो। प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण ऐन 2075 को दफा 11 मा लोकसेवा आयोगले अपनाएको सिद्धान्त र मापदण्डलाई पालना गर्नुपर्ने स्पष्ट व्यवस्था रहेको छ। प्रदेश लोकसेवा आयोगहरूले अहिलेसम्म लिएका परीक्षा प्रणाली, नियुक्ति र सिफारिसलाई मूल्याङ्कन गर्दा सबै शङ्काको घेरामा रहेको उहाँको भनाइ छ।
गठन गरेको छ। यो लोकसेवा आयोग प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड सङ्घीय संसदले ऐन बनाई निर्धारण गर्नेछ भन्ने संविधानको धारा 297 लेखेको छ। त्यो अनुसार प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड ऐन 2075 जारी भएको छ। त्यो ऐनमा चाहिँ प्रदेश लोकसेवा आयोगको गठन प्रदेश सभाले बनाएको ऐन बमोजिम हुनेछ भनेको छ। प्रदेश लोकसेवा आयोगको गठन गर्दा 1/3 त्यसमध्ये चाहिँ कम्तीमा एउटा सदस्य सरकारी सेवाबाट अवकाश भएको हुनुपर्नेछ भनेर लेखेको छ।
समितिको बैठकमा अध्यक्ष रेग्मीले प्रदेश लोकसेवा आयोगको पदाधिकारी नियुक्तिहरू पनि त्रुटिपूर्ण रहेको बताउनुभयो। अध्यक्ष रेग्मीले मध्य प्रदेश लोकसेवा आयोगको उदाहरण दिँदै उपसचिव सरहको सरकारी सेवाबाट अवकाश भएको व्यक्तिको अध्यक्षतामा सहसचिवको परीक्षा लिने अवस्था आएको समेत उल्लेख गर्नुभयो। भिजिबिलिटीको समस्या भोगिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा RNPAR प्रणाली जडान हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ISL प्रणाली जडान गर्न भारतले अनुमति नदिएपछि नागरिक उड्डयन प्राधिकरणले RNPAR प्रणाली लागू गर्न लागेको हो। उपकरणमा आधारित उडान अवतरण प्रणाली प्रविधिको विकल्पमा RNPAR प्रविधि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यसअघि नै प्रयोगमा आइसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले आगामी माघ 10 गतेबाट RNPAR प्रणाली प्रभावकारी हुने भन्दै सूचना प्रकाशित गरेको जानकारी दिनुभयो। महानिर्देशक अधिकारीले RNPAR प्रणालीको सहायताले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा न्यूनतम 800 मिटरको भिजिबिलिटी पनि जहाजहरू सहज रूपमा उडान अवतरण हुने बताउनुभयो। भू उपग्रहमा आधारित हुने यो प्रणालीले भिजिबिलिटीका कारणले उडान र अवतरणमा आइरहने अवरोध हटाउने समेत उल्लेख गर्नुभयो।
नेभिगेसन सिस्टम हो। यो सिस्टमलाई हामीले नोटामा प्रकाशित गरेका छौँ।
र यो सिस्टम आजको मितिले 42 दिनपछि लागू हुनेछ र यो सिस्टमबाट हामीले भैरवा विमानस्थलको भिजिबिलिटीमा चाहिँ निकै ठुलो प्रगति हासिल गरेको हुनेछौँ। जस्तो भैरवा विमानस्थलमा अब 800 मिटर भिजिबिलिटी मात्र भएको अवस्थामा पनि उडान र अवतरणहरू हुन सक्ने अवस्थाको सिर्जना भएको छ र यो नेपाली प्राविधिकले आफैले डिजाइन गरेको प्रविधि हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आगामी माघ 19 गतेबाट लागू हुने गरी राति 11 बजेदेखि बिहान 7 बजेसम्म 8 घण्टा मात्रै बन्द गरिने पनि महानिर्देशक अधिकारीले जानकारी दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको कम्पनीले नेपाल स्काउटको भवन र जग्गा भोगचलनमा गरेको भाडा स्वरूप 5 करोड भन्दा बढी रकम तिर्न बाँकी रहेको छ। त्यसमध्ये 2 करोड 40 लाख भन्दा बढी रकम सावा र 2 करोड 78 लाख भन्दा बढी रकम जरिवाना बापत तिर्न बाँकी रहेको स्काउटले जनाएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले स्काउटलाई मन्त्री खड्काको कम्पनीले तिर्न बाँकी रकमको विवरण पठाउन निर्देशन दिएको थियो। उक्त निर्देशन अनुसार स्काउटले आज राज्य व्यवस्था समितिलाई पत्र पठाएको थियो। स्काउटका लेखा अधिकृत चुडामणि कार्कीले पठाएको विवरण अनुसार मन्त्री खड्काको कम्पनीले आजसम्म 2 करोड 40 लाख 66,351 रुपैयाँ 29 पैसा बुझाउन बाँकी रहेको छ भने जरिवाना बापत 2 करोड 78 लाख 61,500 रुपैयाँ तिर्न बाँकी छ। खड्काको कम्पनीले पछिल्लो 2 महिनामा स्काउटको खातामा 1 करोड 50 लाख रुपैयाँ दाखिला गरेको थियो। खड्काको कम्पनीले जरिवाना छुट हुनुपर्ने माग गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ भने स्काउटले जरिवाना सहितको बक्यौता असुलको आदेश माग गर्दै मुद्दा दर्ता गरेको छ।
अब पालो आर्थिक समाचारको। चालु आर्थिक वर्षको 5 महिनामा 5 खर्ब 21 अर्ब 63 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। गत वर्षको सोही अवधिको तुलनामा यो 9.1% को वृद्धि हो। गत वर्षको पहिलो चौमासमा रेमिट्यान्स आप्रवाह 22.5%ले बढेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 3 अर्ब 87 करोड पुगेको छ। गत वर्ष यस्तो आप्रवाह 3 अर्ब 60 करोड रहेको राष्ट्र बैंकको मासिक प्रतिवेदनमा उल्लेख गरिएको छ। चालु आर्थिक वर्षको 4 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 1,47,478 र पुनः श्रम स्वीकृति लिनेको संख्या 94,105 रहेको छ। गत वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 1,37,475 र 68,841 रहेको थियो। यस्तै मुलुकमा विदेशी मुद्रा सञ्चित 22.5 खर्ब नाघेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार कार्तिक मसान्तसम्म 22 खर्ब 55 अर्ब रुपैयाँ सञ्चित रहेको छ। 4 महिनामा विदेशी मुद्रा सञ्चित 10.5%ले वृद्धि भएको हो। साथै कार्तिक महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.60% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 5.38% रहेको थियो। हिजो 45 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 33 अङ्कभन्दा धेरैले घटेको छ। नेप्से आज 33.42 अङ्कले घटेर 2622.29 बिन्दुमा झरेको छ। आज जानकी फाइनान्स कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन त्रिशुली जलविद्युत कम्पनीको सेयर भने सबैभन्दा धेरै 8.5%ले बढेको छ। आज कारोबार रकम भने बढेको छ। हिजो 5 अर्बको कारोबार भएकोमा आज 304वटा कम्पनीका 1 करोड 2 लाख किता सेयर 6 अर्ब 14 करोड रुपैयाँमा किनबेच भएको छ। आज सबैभन्दा धेरै जानकी फाइनान्सको 26 करोड रुपैयाँको सेयर खरिद बिक्री भएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। त्रिवीको नीति सम्मेलनमै किचलो, पदाधिकारीले प्रधानमन्त्री समक्ष गरे गुनासो। तत्काल रिक्त रहेका डिन र क्याम्पस प्रमुख नियुक्त गर्ने उपकुलपतिलाई प्रधानमन्त्रीको निर्देशन।
सातौं पटक 5 दिनका लागि पूर्व गृहमन्त्री लामिछानेको म्याद थप। हिरासत बसाईको समस्याबारे न्यायाधीशको चासो। साइबर अपराधमा धरौटीमा छुटेका दुर्गा प्रसाई फेरि पक्राउ।
मुलुकको अर्थतन्त्रको मेरुदण्ड रेमिट्यान्स बढेको बढे। चालु आर्थिक वर्षको 4 महिनामा 5 खर्ब 21 अर्ब भित्रियो। विदेशी मुद्राको सञ्चित समेत 22.5 खर्ब नाघ्यो।
अमेरिकी राष्ट्रपति बाइडेनद्वारा 39 जना कैदीको सजाय माफी, 1500 जनाको सजाय घटाइयो। जाँदा जाँदै गरिएका व्हाइट हाउसका निर्णयको आलोचना।
र एक खेल अगावै जनकपुर बोल्ट्स एनपिएलको प्ले अफ पुग्ने पहिलो टोली बन्यो। सुदूरपश्चिम पछ्याउँदै काठमाडौँ र पोखराको पनि सम्भावना जीवित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।